धमाधम चाडपर्वहरू नजिकिँदै गर्दा जनै पूर्णिमा अथवा क्वाँटी खाने दिन पनि अगाडि आउँदैछ। त्यो दिनको लागि एउटा पूर्व तयारी जस्तोको लागि चाहिँ मैले तपाईँहरूलाई यो सिम्पल क्वाँटीको रेसिपी सेयर गर्दैछु। सबैभन्दा पहिला त एज युजुअल किचन सफा गर्ने, भाँडा पकाउने भाँडाकुँडा सफा गर्ने, ग्यास चुलो सफा गर्नेदेखि नै स्टार्ट हुन्छ। यो दिन चाहिँ मैले बेलुका किचन सफा त गरेको थिएँ, तर पनि बेलुका हस्बेन्डले I don't know के बनाएर खाएको हो, ग्यास त यति फोहोर थियो। अनि त्यो अलिकति मेस क्लिन गरेँ। अनि हिजो बेलुका धोएको भाँडाहरू पनि मैले थन्काएको थिइनँ कि पहिला तरकारी बसालिदिन्छु अनि बिस्तारै गर्छु भनेर, किनकि राजमा पाक्न अलिकति टाइम पनि लाग्छ नि त। अनि त्यति बेलासम्म अरू काम सकिन्छ भनेर पहिला चाहिँ मैले राजमा नै पकाउनलाई प्याज र हरियो खुर्सानी अनि लसुन राखेँ, काटेँ कि मैले चाहिँ। अदुवा थिएन आज चाहिँ मसँग, तर अदुवा पनि राख्दाखेरि एकदमै मिठो हुन्छ कि, तपाईँहरूले चाहिँ मस्ट राख्नु होला, मसँग चाहिँ थिएन। अनि पछि मैले पहिला कुकरमा तेल बसालेँ, अनि पछि मेथी फुराएँ, त्यसपछि ल्वाङ र सुकुमेल पनि फुराएँ, अनि पछि प्याज र लसुन, अनि पछि खुर्सानी राखेँ कि। अदुवा लसुनको चाहिँ तपाईँहरूले यति बेलामा चाहिँ पेस्ट बनाएर राख्दा पनि हुन्छ अथवा कुटेर राख्दा पनि हुन्छ है। अझ स्पेसली कुटेर राख्दा चाहिँ एकदम मिठो हुन्छ कि। अनि मैले यसमा थोरै नुन र बेसार पनि राख्दिएँ। यसो गऱ्यो भने प्याज पनि छिटो फ्राई हुन्छ अनि तेल पनि उछिटिँदैन कि दसतिर। अनि अलिकति धेरै ब्राउन हुनुपर्छ भन्ने पनि छैन कि यसमा प्याज। अनि हल्का हल्का लाइक ट्रान्सलुसेन्ट खालेको जस्तो भइसकेपछि चाहिँ यसमा गोलभेडा राखिदिने। गोलभेडा चाहिँ मैले ठिक्क मसिनै गरी काटेको छु, अब जति मसिनो गर्न सकिन्छ त्यति नै होइन। अनि त्यसपछि चाहिँ अफकोर्स हाम्रो क्वाँटी राखिदिने। अब क्वाँटीमा चाहिँ खास सात थरी, नौ थरी, कति थरीको गेडागुडी हुन्छ भनेर भनिन्छ, तर मेरो चाहिँ यो खास कस्तो खालेको क्वाँटी हो भन्दा, अब बजारबाट गेडागुडी किनेर लिएर आयो, एउटा बोतलमा खनायो, भाँडोमा खनायो होइन, अनि त्यसमा अटेन भने चाहिँ अरूमा राख्दै राख्दै गर्दाखेरि मिक्स भएको गेडागुडी हो कि यो चाहिँ। अनि ठिकै छ, तर यतिको पनि कस्तो मिठो हुन्छ कि यसरी बनाएर खाँदाखेरि। अनि मैले यसमा बेसिक जिराको धुलो, धनियाँको धुलो, रेड चिल्ली पाउडर, अनि पछि हिङ चाहिँ राख्नै पर्छ कि गेडागुडी बनाउँदाखेरि। अनि अलिकति कसुरी मेथी पनि राखेँ। अनि यसमा चाहिँ मैले, अब तपाईँहरू खानुहुन्न भने त यत्तिकै पनि ठिक छँदैछ, यदि तपाईँहरू भेजिटेरियन हो भने। यदि नन भेज हो भने चाहिँ यो चिकनको क्युब हुन्छ नि, यो पनि एउटा राखेर ट्राई गर्नु होला, मिठो हुन्छ कि। अनि अब नेवारी रेसिपी अनुसार अथवा मेरो हस्बेन्डले भनेअनुसार है, नेवारी कल्चरमा चाहिँ क्वाँटीमा चाहिँ मोमो राखेर पकाउने हुन्छ। मोमो अथवा ग्वार्चा अथवा पिठोको डल्लो डल्लो राखेर ग्वार्चा जसरी खाने चलन हुन्छ, त्यसलाई चाहिँ क्वाँटी भनिन्छ भनेर भन्नुहुन्छ कि। अनि हाम्रो बाहुन छेत्री चलनमा चाहिँ क्वाँटीमा जस्ट क्वाँटी मात्र बनाइन्छ नि त। अनि त्यो पनि सिम्पल कल्चर डिफ्रेन्ट हो, तर it's okay. अनि यो क्वाँटीमा चाहिँ मलाई अलिक टर्लङ्ग झोल राखेको मनपर्छ कि। अनि दिउँसो यदि यसो ग्वार्चा स्वार्चा त्यही पिठोको डल्लोहरू राखेर बनाउँदा बनाउँदा पनि हाम्रो कन्सिस्टेन्सी ठिक हुन्छ नि त। सो अलिकति पानी बढी नै राख्छु। त्यसपछि मैले हिजो यो भाँडाहरू बोतलहरू सफा गरेको थिएँ, सुक्यो। अब यो चाहिँ मेरो मम्मीले स्पोन्सर गर्नुभएको चिउरा हो। मैले खास अस्ति मलाई मम्मी मेरो टिफिनको त्यो लामो लामो बट्टाहरू स्टोरेजको लागि कस्तो काम हुन्छ कि, अनि मैले निकालिदिनु भनेर भनेको। And as my mom being my mom, she didn't give me like त्यो बट्टा मात्रै, filled it up with lot of things के। अनि त्यहीलाई खनाएँ, अनि भाँडाहरू माझेँ। त्यतिकैमा सिटी पनि लाग्दै थियो। क्वाँटीलाई चाहिँ मजाले सानो लो फ्लेममा छ सात सिटी लगाउनुपर्छ कि। अनि क्वाँटी बसालिसकेपछि मैले बिहानको लागि खानाहरू पनि बसालेँ। त्यसपछि यहाँ पोकामा पनि अझ बाँकी चिउरा रहेछ, त्यसलाई अलिकति सेट गरेँ। अनि भाँडाहरू अब त्यो ऱ्याक अभियसली छैन, सो मैले त्यसकै कार्टुनमाथि स्ट्याक गरिदिएँ कि। अनि बढारेँ, बढारेपछि भुइँमा एकचोटि पुसेँ पनि के। अब कस्तो भन्नु, हुन त अब एकैछिनमा युज भइहाल्छ, गइहालिन्छ, तर पनि टाइम टु टाइम क्लिन गऱ्यो भने चाहिँ कस्तो गर्मी महिनामा यत्तिकै पनि झिङ्गा भुसुना आइरहेको हुन्छ नि त, त्यसलाई इलिमिनेट गर्न केही पर्सेन्टेज भए पनि हेल्प हुन्छ भनेर चाहिँ मैले त्यति गरेँ। अनि लास्टमा अलिकति यसो पोज सोज पनि दिएँ कस्तो छ। र हाम्रो क्वाँटी चाहिँ यस्तो देखिएको थियो। लास्टमा मैले मेरो लागि र मेरो हस्बेन्डको लागि सर्भ पनि गरेँ। I don't know, camera setting नमिलेर कुनै लाइट कुनै डार्क देखिरहेको थियो, but it's okay.